यत्रो ढाडिएको छ, अझ यता पनि छ। बग्ने बढी सम्भावना छ।
दाने मियाला।
हेलो साथीहरू सबैजनालाई नमस्कार, वेलकम ब्याक my च्यानलमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। अनि तपाईहरु सन्चै आरामै हुनुहुन्छ होला। म पनि तपाईहरुको साथ र सपोर्टले मायाले गर्दा अझैसम्म म पनि सन्चै आरामै छु। अनि आजको मेरो न्यू दिन र न्यू भ्लग भन्नुपर्दा चाहिँ म चाहिँ लेकबाट गाई घरतिर झारिरहेको छु साथीहरू। अनि अस्ति माथि लेकतिर लैजाएको त तपाईहरुले जेठ महिनाको हेरिसक्नु भएको छ हैन। अनि आज चाहिँ खोला बाटो लिउँदैनौँ, खोला चाहिँ ठुलो भइसकेको छ। आज चाहिँ माथि त्यो एकाहर बाटो भन्छन्, हामी त्यही बाटो लिन्छौँ साथीहरू। बाटोमा पानी परेर रुझाउँछ होला, के कसो हुन्छ, कति अप्ठ्यारो बाटो छ, राम्रो बाटो छ, सो तपाईहरुले हेर्न सक्नुहुनेछ। पाकेको छ साथीहरू, यत्रो यत्रो ढाडिएको छ, अझ यता पनि छ। बग्ने बढी सम्भावना छ, यहाँ चर्दैछ हाम्रो गाईहरू।
म पनि यहाँ पछाडि आइरहेको छु, पुरै डोको बोकेर प्लास्टिक बोकेर। अहिले अलिकति बिडो भएको छ, त्यही हो साथीहरू। फाइनली साथी हो, बल्ल बल्ल 4-5 घन्टाको बाटो हिँडेर घर भने पनि गोठ भने पनि आइपुग्यौँ होइन। बाटोमा दुःख सुख भए पनि जसरी भए पनि हाम्रो ग्रह गौडालाई त कटाएर आइपुग्यौँ। मलाई त कस्तो डर लागिरहेको थियो। र यतिखेरसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई मेरो मनदेखि र मेरो मुटु हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला। र यदि नयाँ साथीले हेर्दै हुनुहुन्छ भने पक्कै पनि एक सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। आजको मेरो भिडियोलाई यति नै, अर्को भिडियोमा पक्कै नै भेट हुनेछौँ। हस्त, बाई बाई।